नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अहिले देशभर चिसो बढेको छ। चिसोका कारण आम नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ। यति मात्र होइन, अस्पतालहरूमा समेत चिसोका कारण बिरामीहरू बढेका छन् भने मौसमी फ्लूका बिरामी पनि बढिरहेका छन्। अहिले अस्पतालमा रुगाखोकी, भाइरल ज्वरो, टाउको दुख्ने र श्वास प्रश्वासका बिरामीहरूको चाप बढेको छ। अस्पताल नै भर्ना हुने गरी चिसोका बिरामी बढ्दा चिकित्सकहरूले चिसोबाट बच्न आह्वान गरिरहेका छन्। चिसोका कारण शरीरमा विभिन्न प्रकारका स्वास्थ्य समस्या आउने भन्दै दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका तथा ज्येष्ठ नागरिकको विशेष ख्याल राख्न चिकित्सकहरूले सुझाव दिएका छन्। आखिर कस्ता छन् चिसो बढ्दा देखिएका स्वास्थ्य समस्याहरू, हेरौँ यो रिपोर्ट। चिसो बढेसँगै देशभरका अस्पतालहरूमा बिरामीको चाप, बालबालिका र वृद्धको स्याहार गर्न चिकित्सकको आग्रह, रुगाखोकी नरोकिए अस्पताल जान चिकित्सकको सुझाव। काठमाडौँसहित देशभर चिसो बढ्दा एकातर्फ मानिसको जनजीवन प्रभावित बनिरहेको छ भने अर्कोतर्फ चिसोका कारण मौसमी फ्लूका बिरामी पनि बढ्न थालेका छन्। चिसो बढेसँगै चिसोबाट हुने सङ्क्रमणसहित रुगाखोकी, भाइरल ज्वरो, टाउको दुख्ने र श्वास प्रश्वासका बिरामीहरू बढ्न थालेका छन्। अहिले काठमाडौँका अधिकांश अस्पतालहरूमा रुगाखोकी, भाइरल ज्वरो, इन्फ्लुएन्जा सङ्क्रमण र निमोनियाका बिरामीहरू पहिलेको तुलनामा बढेका छन्। अहिले मौसममा भएको बदलीपछि देशभर चिसो बढेको छ। चिसो बढ्दा शरीरमा विभिन्न प्रकारका समस्या आउने र सामान्य रुगाखोकीदेखि श्वास प्रश्वास समस्या, दम, निमोनिया, मुटु, बाथ, कोल्ड डायरिया लगायतका स्वास्थ्य समस्या बढी देखिने चिकित्सकहरू बताउँछन्। चिसोले दीर्घरोगी, रोग प्रतिरोधात्मक क्षमता कम भएका बालबालिका तथा ज्येष्ठ नागरिकहरू बढी प्रभावित हुन्छन्। त्यसैले यो समयमा बालबालिका, वृद्ध वृद्धा एवं दीर्घरोगीहरूलाई बढी ख्याल गर्न चिकित्सकको सुझाव छ। चिसो मौसममा फोक्सो र श्वाससहित दम, मुटु रोग र फोक्सोमा समस्या भएका बालबालिकाको स्वास्थ्यमा थप समस्या पर्ने हुँदा उनीहरूको विशेष ख्याल राख्न चिकित्सकको सुझाव छ।
चिसोले गर्दाखेरि सबभन्दा बढ्ने बिरामी भनेको फोक्सो सम्बन्धीकै बिरामीहरू बढी हुन्छ। यसमा दम भएका बच्चाहरूलाई चाहिँ खास गरेर चिसोले बढी समस्या दिने भएको हुनाले दम वा त्यस्तै अरू विभिन्न किसिमका एलर्जी भएका बिरामीहरू चाहिँ बढ्छ। त्यो सँगसँगै तपाईँको अहिले फ्लूको पनि सिजन बढी भएको हुनाले त्यो पनि केसेसहरू चाहिँ बढी नै रहेछ। यसमा हामीले एउटै कुरो के विचार गर्नुपर्छ भने सानो बच्चालाई स्याहार्ने आमाले आफूलाई चाहिँ रुगाखोकी लाग्नबाट जोगाउनुपर्छ। घर परिवारमा मान्छेको जमघट हुँदाखेरि आफू अलि टाढिएर बस्ने, ताकि सानो बच्चालाई चाहिँ अरू कसैलाई रुगाखोकी लाग्छ भने त्यसबाट जोगाउन सकियोस्। किनभने आइसोलेसन नै सबभन्दा प्रमुख साधन हो रुगाखोकीबाट जोगिनलाई। बच्चालाई न्यानो पारेर राख्ने, हैन, चिसोबाट जोगाउने, बच्चा अलि वयस्क छ, ठुलो छ भने त्यसलाई तातो तातो खानेकुराहरू दिने, तातो झोल कुराहरू खुवाउने बेला बेलामा, त्यसबाट चाहिँ यो एलर्जिक समस्याहरू भएका बच्चाहरूलाई चाहिँ जोगाउन सकिन्छ।
साना बालबालिकाका आमाले आफूलाई पनि रुगाखोकी लाग्नबाट बचाउनु पर्ने चिकित्सकको सुझाव छ। बच्चाको आमा मानिसको जमघटबाट टाढिने, बच्चालाई न्यानो लुगा लगाइदिने लगायतको गतिविधि गरेर बच्चाको ख्याल राख्न चिकित्सकहरू सुझाउँछन्। चिसो मौसममा रुगाखोकी छिट्टै सर्ने हुँदा यसको नियन्त्रणका लागि सङ्क्रमित व्यक्तिले आइसोलेटेड भएर बस्नुपर्ने, लामो समयसम्म पनि घरायसी उपचारबाट निको नभए वा सुधार नदेखिए वा सास फेर्न असजिलो भए तुरुन्त अस्पताल जान चिकित्सक सुझाउँछन्।
केही समय अगाडिसम्म चाहिँ यो फ्लू भनेको इन्फ्लुएन्जा भाइरस अलिक बढी देखेको थियो, तर त्यो अलिक कम र स्थिर भएको देखिन्छ। तर रुगाखोकीको जुन लक्षण लिएका जो बिरामीहरू छ त्यो समुदायमा चाहिँ प्रशस्त छ। यसमा चाहिँ खास व्यक्तिगत सरसफाइलाई बढी जोड दिनुपर्छ। जाडो महिनाको को कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा धेरै मानिसहरूको दिमागमा चाहिँ झाडा पखाला हुँदैन भन्ने एउटा सोच छ, त्यो गलत छ। जाडो महिनामा पनि बालबालिका र वयस्क दुवैमा उत्तिकै झाडा पखालाहरू हुन सक्ने सम्भावना उत्तिकै रहन्छ। बालबालिकामा चाहिँ अब कोल्ड डायरियाको नामले चिनिने अब 5 वर्ष मुनि विशेष गरेर उहाँ बच्चाहरूमा चाहिँ अलिक कडा हुनसक्छ, खास गरी चाहिँ पहिलोपटक सङ्क्रमित भएको अवस्थामा भने। ठुल्ठुलोहरूमा चाहिँ नोरो भाइरस भन्ने एउटा भाइरस छ, हुन त त्यसले बालबालिकालाई पनि असर त गर्छ, तर हामीले धेरै जसो ठुलो मानिसहरूमा खास गरी भोज भतेरहरू जुन एउटा श्राद्धहरू हामी गर्छौँ होइन, भनौँ जमघट हुने ठाउँमा यस्तो रोग चाहिँ अचानक कहिलेकाहीँ चाहिँ विस्फोट भएको पाइन्छ, भनेको एकैपटक धेरैजना बिरामी भएको यो खालको पनि छ, जसलाई विन्टर बगको नामले पनि चिन्ने गरिन्छ। विशेष गरेर दमका बिरामीको अलिक बढी कुरा आउँछ। दमका बिरामीलाई सङ्क्रमण हुन सक्छ, जस्तो अघि हामीले जुन कुरा गऱ्यौँ, हेर्दा सामान्य जो स्वस्थ हुनुहुन्छ त्यसमा त 8-10 दिनमा निको पनि होला, तर जो दीर्घरोगीहरू हुनुहुन्छ जसको चाहिँ छातीको पहिलेदेखि नै समस्या छ, उहाँहरूमा यो सङ्क्रमण भयो भने चाहिँ यसले जटिल अवस्था निम्ताउन सक्छ। तपाईँ हामीले धेरै पटक सुन्यो होला निमोनिया भयो, निमोनिया गराउँछ भनेर, यो चाहिँ योसँग बढी सम्बन्धित भएको हामीले पाउँदछौँ।
केही दिन यता काठमाडौँ लगायत देशका विभिन्न भागमा चिसो अत्याधिक बढेको छ। देशभर अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रम जारी छ। यस्तोमा अस्पतालहरूमा चिसोसँग सम्बन्धित बिरामीहरूको चाप पनि बढ्न थालेको छ, जसमा उच्च ज्वरो आउने, सिँगान बग्ने, शरीर दुख्ने, श्वास प्रश्वासमा समस्या हुने, निमोनिया जस्ता समस्या बढी देखिएको छ। जाडो बढेसँगै निमोनिया, टाउको दुख्ने, छाती दुख्ने, औँला रातो हुने, चिलाउने, सुन्निने, घाउ हुने, रुगाखोकी, दम, दाद, ओठ तथा हातखुट्टा फुट्ने, चिलाउने, सुक्खा हुने, फुस्रो हुने, झाडा पखाला जस्ता पाचन सम्बन्धी रोग पनि त्यत्तिकै निम्त्याएको चिकित्सकहरू बताउँछन्।
जाडो मौसम नेपालको लागि चाहिँ अत्यन्त कठिन समय हो। पहिला पहिला चाहिँ अनि हामी अलि जवान हुँदाखेरि जम्मा 50 दिन, मिन 50 भन्थे, पुस र माघको बिचसम्म मात्रै। अब अहिले यो जाडोको समय पनि लम्बिएको छ, त्योभन्दा धेरै लामो भएको छ। करिब करिब 100 दिन जस्तो नेपालमा अलिक निकै जाडो यो चाहिँ दिनहरू हुन थालेको जस्तो बुझ्छु मैले। मानव शरीरलाई अब यसले चाहिँ अनि चाहिँ जाडोले चाहिँ धेरै प्रकारले असर गर्छ मानव स्वास्थ्यलाई। अब जाडोको कारणले सबैभन्दा धेरै यो प्रभावित हुने मानव अङ्ग हो यो नाक, घाँटी अनि चाहिँ फोक्सो, हैन। यो श्वास प्रश्वास प्रणालीलाई अत्यन्त धेरै असर गर्छ। यो बेला चाहिँ धेरै रुगा लाग्छ मान्छेलाई, अनि कसैलाई रुगा बिग्रेर चाहिँ पिनास हुने, टन्सिल हुने, निमोनिया हुने हुन्छ। यो कारण के हो भने मान्छेले चाहिँ अनि त्यो न्यानोको लागि आगो बाल्छन्। आगो बालेर सबैजना चाहिँ गुचमुच अनि नजिक नजिक भएर बस्दाखेरि चाहिँ अनि एकजनालाई रुगा लाग्यो भने सारा परिवारलाई चाहिँ रुगा लाग्छ। र त्यो रुगा अब कसैको शरीरको यो इम्युनिटी अथवा यो रोग प्रतिरोधात्मक शक्ति राम्रो हुन्छ, उनीहरूले एक दुई दिनमै राम्रो ठिक भइहाल्छ। कसैलाई एकदमै लामो समयसम्म खोकी लाग्ने, ज्वरो आउने अनि खाना अरुचि हुने, घाँटी दुख्ने जस्तो लक्षणहरू हुन्छ।
चिसो मौसममा विभिन्न प्रकारका स्वास्थ्य समस्या देखिने हुँदा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्दछ। यो मौसममा विभिन्न किसिमका भाइरसहरू हावा तथा धुलोको कणमा घुमिरहेका हुन्छन्। यसबाट जोगिन मास्कको अनिवार्य प्रयोग गर्नुका साथै व्यक्तिगत सरसफाइमा ध्यान दिन जरुरी हुन्छ। यस्तै सकेसम्म न्यानो लुगा लगाउने, पोसिलो तथा झोलिलो खानेकुरा खाने, तुलसी, अदुवा तथा महको नियमित सेवन गर्ने, घाममा बस्ने, शरीरमा तेल लगाउने, छालालाई चिसोबाट जोगाउन कोल्ड क्रिमको प्रयोग गर्ने, रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गर्नुका साथै मास्क तथा सेनिटाइजरको प्रयोग गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। चिसो मौसममा ब्याक्टेरिया र भाइरसहरू सक्रिय हुने हुँदा विभिन्न स्वास्थ्य समस्याहरू देखिने गर्दछ। यस्तोमा सर्वसाधारणले आफ्नो स्वास्थ्यको ख्याल कसरी गर्दै आएका छन् त?
चिसोबाट बच्नलाई अब तातो न्यानो लुगाहरू लाउन पर्यो। आजकल त अब त्यति साह्रो धामाधुम्म भए पनि घाम त लागिरहेछ, अब दिउँसोतिर घाममा बस्नु पर्यो। बच्चाहरूलाई बचाउनलाई चाहिँ नि अब तातो तातो सुपहरू खुवाउने, तातो तातो न्यानो लुगाहरू लगाइदिने, बिहान घाममा के अरे घाम नलागेको बेलामा ननिस्कने, आखिर जानै पर्ने काम छ भने मात्रै निस्कने हो, नभए चाहिँ नि हतपति चिसोमा ननिस्कने, बिहान बेलुका ननिस्कने।
नेपालमा यो पुस माघ मङ्सिर अलि चिसो मौसम भनिन्छ, चिसो बढी हुन्छ। चिसो मौसममा रुघाखोकी लाग्ने सामान्य हो। चिसोबाट बच्न सर्वप्रथम त तातो तातो खानेकुराहरू खानु पर्यो, तातो तातो लुगाहरू लगाउनु पर्यो, बिहानमा चिसोमा धेरै हिँड्नु भएन। अब यिनै नै कुरा गर्नु पर्यो चिसोबाट बच्नको लागि।
5 वर्ष मुनिका बच्चाहरूलाई अत्यन्त चिसो कठ्याङ्ग्रिँगो जाडोबाट जोगाउन आवश्यक छ भने तातो खानेकुरा, झोल पदार्थ र केही नभए पनि गिलो जाउलो र एउटा आफ्नो हैसियत अनुसारको बच्चालाई स्वस्थ खाना खुवाउनुपर्छ। डाक्टरको चिकित्सकको भनाइअनुसार 8 बजेभन्दा पछाडि बिहान 2 घन्टा अथवा 1 घन्टा आफ्नो नियमित हाम्रो दैनिक भ्रमण अथवा वाकिङ अथवा जे गर्ने गरेको छ एक्सर्साइज त्यो गर्न आवश्यक छ।
चिसो बढेसँगै अस्पतालहरूमा चिसोबाट ग्रसित बिरामीहरू उपचारका लागि पुग्ने क्रम बढेको छ। यस्तोमा मौसम परिवर्तनसँगै हुने स्वास्थ्य समस्याले भिटामिन सी र डी को मात्रामा कमी ल्याउँछ। चिसोमा वृद्ध वृद्धा र बालबालिकामा झाडा पखाला पनि हुन सक्छ। त्यसैले यो समयमा शरीरको तापक्रम नियन्त्रित राख्न आवश्यक हुन्छ। एकदमै चिसोबाट गर्मी र गर्मीबाट एकदमै चिसो भएको वातावरणमा जान यो समय उचित हुँदैन। धुलो धुवाबाट जोगिने, न्यानो लुगा लगाउने, व्यायाम गर्ने लगायतको सावधानी अपनाउन आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा गौरव खड्का र लिम्बहादुर खत्रीका साथमा यमुना सापकोटा र अभिषेक सुनारको रिपोर्ट। हो, जाडोयाममा ब्याक्टेरिया र भाइरसहरू सक्रिय हुने हुँदा विभिन्न खालका स्वास्थ्य समस्याहरू देखिने गर्दछ। त्यसैले यो मौसममा बालबालिका तथा वृद्ध वृद्धाहरूको विशेष ख्याल राख्नुपर्दछ। चिसो बढेसँगै रुगाखोकी, ज्वरो र मौसमी फ्लू हुने सम्भावना हुँदा अन्यले पनि विशेष सावधानी अपनाउन जरुरी छ। चिसोका कारण सामान्य रुगाखोकीदेखि श्वास प्रश्वास समस्या, दम, निमोनिया, मुटु, बाथ, कोल्ड डायरिया लगायतका स्वास्थ्य समस्याको जोखिम बढ्ने भएकाले यो मौसममा न्यानो लुगा लगाउने, तातो खाने, चिसोमा धेरै ननिस्किने लगायतका सावधानीहरू अपनाउनु पर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि परीक्षा नियन्त्रण कार्यालयका कारण बदनाम बन्दै गएको त्रिभुवन विश्वविद्यालय सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। यदि तपाईँ त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ र ट्रान्सक्रिप्ट लिन बल्खु पुग्नु भएको छ भने पक्कै पनि तपाईँले शास्ति भोग्नु भएकै होला। सकेसम्म समयमा ट्रान्सक्रिप्ट नआउने, आउँदा गलत विवरण आउने, त्यो लिँदा पनि दिनभरि लाइनमा बस्नुपर्ने र त्यहाँ पनि कर्मचारीको झर्को फर्को सुन्नुपर्ने त्रिवीमा उत्तीर्ण भई ट्रान्सक्रिप्ट लिन पुग्ने हरेक विद्यार्थीको नियति नै बनेको छ। देशकै जेठो र गौरवपूर्ण इतिहास बोकेको विश्वविद्यालयको यो हविगतले त्रिवीको सेवा झुर बन्दै गएको सङ्केत गर्दछ। एक थान प्रमाणपत्र लिन आफ्नै विश्वविद्यालय पुगेका विद्यार्थी त्रिवीको सेवाबाट आजित हुने गरेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। देशकै जेठो त्रिभुवन विश्वविद्यालयको अवस्था बेहाल। ट्रान्सक्रिप्टदेखि त्रिवीका सबै सेवामा चरम लापरवाही। त्रिवीका सेवा प्रविधि मैत्री नभएको विद्यार्थीको गुनासो।
पैसा डिपोजिट गरेर बल्ल पाएको छु कि। अनि फेरि प्रोसेस धेरै लामो हुँदो रहेछ। अनि त्यही हो, अलिकति आफ्नै के ठिक गर्दा गर्दै पनि हामीहरूको मार्क्समा पुरै मिस्टेक भएर आउँदो रहेछ क्या। जब मेरो प्रवेश कार्डमा मेरो नाम पनि ठिक छ अनि रजिस्ट्रेसन नम्बर पनि ठिक छ, तर यहाँ मिस्टेक आएको भएर मैले धेरै दुःख पाइरहेको छु कि। टाढा आउँदाखेरि हाम्रो खर्च पनि भइरहेको छ एक्स्ट्रा, त्यसमाथि पनि अब हामीले नगरेको मिस्टेक पनि यहाँ आएर उहाँहरूको कारणले गर्दा हामीले दुःख पाइरहेको छौँ कि होइन। त्यो पनि यहाँहरूले एकदम मार्कसिट निकाल्दाखेरि आफ्नो तर्फबाट गर्नुपर्ने काम चाहिँ एकदम जिम्मेवारीपूर्वक अलिकति त्रुटिहरू नराखेर गरिदिएको भए होइन, त्यसमा पनि हामीलाई अलिक सहज हुन्थ्यो। अनि त्यही हो म्याम, अलिकति समस्या मैले चाहिँ मेन चाहिँ त्यही देखेँ कि जस्तो हामीबाट नभएको गल्ती पनि उहाँहरूले गर्दाखेरि हामीले दुःख पाइरहेको छौँ कि। जस्तो आफू ठिक भर्दा भर्दै पनि नाम पनि मिस्टेक आइरहेको छ, रजिस्ट्रेसन नम्बर पनि मिस्टेक आइरहेको छ। त्यसको लागि दौडधुप धेरै छ कि, यताबाट उता पठाएको, उताबाट उता पठाएको, एकदम लङ टाइम फर्किरहेको छ, एक्स्ट्रा पैसाहरू चार्ज पनि लागिरहेको छ। त्यो मेन समस्या मैले त्यही देखिरहेको छु, मैले भोगेको चाहिँ त्यही छ अहिलेसम्म।
नेपालगञ्जबाट ट्रान्सक्रिप्ट सच्याउन बल्खु स्थित परीक्षा नियन्त्रण कार्यालयमा किरणले जस्तै समस्या भोग्ने विद्यार्थीको संख्या उल्लेख्य छ। अधिकांश विद्यार्थीहरू त्रिवीका कर्मचारीको लापरवाहीका कारण आफूले दुःख पाउने गरेको बताउँछन्। ट्रान्सक्रिप्टकै लागि परीक्षा नियन्त्रण कार्यालय पुगेका विशाल सापकोटा पनि समयसँगै विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय चल्न नसकेको गुनासो गर्छन्। विश्वव्यापीकरणको युगमा पनि राजस्व तिर्दा मोबाइल ब्याङ्किङ वा ई सेवा जस्ता प्रविधिको प्रयोग नहुनु, राजस्व तिर्नैका लागि घन्टौँ लाइनमा बस्नुपर्ने नियम र हातले नै फारम भर्नुपर्ने लगायतका बाध्यताहरू विद्यार्थीहरूले भोग्दै आएका छन्।
कति धेरै विद्यार्थीहरू लाइनमा बसिराख्नु भएको छ, उहाँहरू 3 घन्टा 2 घन्टा आएदेखि कुरिराख्नु भएको छैन। For the very first thing यो सबै चिजलाई डिजिटलाइजेसन गरेर अनलाइनबाट फर्म भरेर अनलाइनमै रिसिभ गर्न मिल्ने टाइपको सिस्टम भयो भने उहाँहरूले परेन। त्यसै गरी उहाँहरूले चाहिँ सेवा खल्ती अथवा ब्याङ्क ट्रान्सफरबाट पेमेन्ट गर्नुभयो भने यहाँ आएर पेमेन्ट गर्ने जरुरत पनि भएन र भिडभडाका पनि हुनु भएन। यसबाट पार्किङ पनि यति हुँदैन, मान्छे प्रायः आउने बेलामा चाहिँ आउँछ र पार्किङ पनि त्यसरी कम हुन्छ र यो एरिया त्यति धेरै क्राउडेड पनि रहँदैन। जुन सेक्सनमा जानुपर्ने अथवा जुन डिपार्टमेन्टमा जानुपर्ने त्यो सेक्सनमा गएर चाहिँ गर्छ, किनकि यहाँनिर यति धेरै कलेज छ, यति धेरै IT क्याम्पसहरू छ, विद्यार्थीहरू हुनुहुन्छ। त्यति भएको कारणले सबैजना एकै ठाउँमा एउटा सानसानो चिजको लागि आइराख्दा पर्दा समस्या। अर्को चिज भनेको चाहिँ एउटा विद्यार्थी ब्याचलर पास आउट भइसकेपछि ट्रान्सक्रिप्ट लिनलाई केही समयपछि आउनुपर्ने, माइग्रेसन निकाल्न फेरि केही समयपछि आउनुपर्ने र प्रोभिजन निकाल्न फेरि केही समयपछि आउनुपर्ने, त्यो तिन तिनचोटि आइराख्दाखेरि टाइम मनीदेखि लिएर सबै कुराको यस्तो वेस्ट भइरहेको छ।
विशाल र किरण जस्ता धेरैले त्रिवीमा अध्ययन गर्न भन्दा अध्ययन पछिको शैक्षिक प्रमाणपत्र लिन सास्ती हुने गरेको गुनासो गर्छन्। त्यसो त कर्मचारीको मनोमानी, फितलो व्यवस्थापन र प्रविधि मैत्री बन्न नसक्दा विश्वविद्यालयमा न त शैक्षिक क्यालेन्डर अनुसार पठन पाठन हुने गरेको छ, न त परीक्षा नै समयमा हुन्छ। अझ नतिजा कुर्नुपर्ने छुट्टै बाध्यता समेत हुने गरेको छ। त्यसमाथि परीक्षा नियन्त्रण कार्यालय काठमाडौँबाट मात्र प्रमाणपत्र वितरण हुँदा दूरदराजका विद्यार्थीहरूले पनि काठमाडौँ नै आउनुपर्ने र त्यसमा पनि समयमा काम नबन्दा थप समस्या भोग्नु परेको गुनासो गर्छन्।
ट्रान्सक्रिप्ट भेरिफिकेसन गर्न पाउँछौँ, पैसा त्यहीँ तिर्छौँ, अनि त्यो भएपछि डाइरेक्ट कन्भोकेसनको ठाउँमा हाम्रो सर्टिफिकेट आउँछ। त्यहाँ न हामीले ब्याङ्क जानु पऱ्यो, न छाप लाउनु पऱ्यो, फर्म पनि अनलाइन भर्न पाइयो। सबै गर्दाखेरि ओरिजिनल सर्टिफिकेट डाइरेक्ट त्यहाँ आउने। अब त्यो बाहेक अरू केसमा चाहिँ अब यहाँ आएर गर्नु पर्दाखेरि चाहिँ हामीले 14 दिन पर्खिनु पर्ने, अनि अनलाइन गर्न नमान्ने, यहाँ आएर ब्याङ्कमै लाइन बस्नुपर्ने, ट्रान्सक्रिप्टको लागि लाइन बस्नुपर्ने, हाम्रो जिन्दगी चाहिँ लाइनै बसेर जाने भयो क्या। अनि यो लाइन बस्नुपर्ने जरुरत छैन त। यो उहाँहरूले भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, ट्रान्सक्रिप्ट भेरिफिकेसन गर्न सक्नुहुँदो रहेछ, अनलाइनमै गर्न सक्नुहुँदो रहेछ, अहिले कन्भोकेसनमा गरिरहनु भएको छ भने किन यहाँ आएर यसरी दुःख दिनु त? अनलाइन हामीले पैसा पनि तिर्छौँ, ट्रान्सक्रिप्ट पनि बुझाउँछौँ, सबै डकुमेन्ट बुझाउँछौँ भने सिधै आएर हामीले डकुमेन्ट दिन सकिँदैन त? यत्रो विद्यार्थीलाई झुलाएर राखेर हुन्छ र? यो चाहिँ एकदमै लाजमर्दो कुरो भइसक्यो क्या यो।
देशकै पुरानो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय अर्थात् त्रिवीको एउटा गर्विलो इतिहास छ। तर विडम्बना अहिले भने त्रिभुवन विश्वविद्यालयको त्यो गर्विलो इतिहासलाई त्रिवीले बारम्बार आफ्नै कमजोरी र लापरवाहीका कारण आलोचित पार्दै आएको छ। त्रिवीमा एक वा दुई मात्र होइन, हरेक क्षेत्रमा केवल कमजोरी र लापरवाही भेटिन्छ। समयमै परीक्षाफल प्रकाशित नगर्ने, तालिका अनुसार परीक्षा नतिजा र पढाइ नहुने, एउटै रजिस्ट्रेसन नम्बरमा दुईजनाको ट्रान्सक्रिप्ट आउने, प्रश्नपत्र दोहोरिने, अर्कै विषयको प्रश्नपत्र आउने, निजी कलेजका प्रश्नपत्र बाँडिने लगायत त्रिवीका लापरवाही बढिरहेको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले तयार पार्ने मार्कसिटमा कसैको नाममा गल्ती, कसैको रजिस्ट्रेसनको नम्बर छुट्ने, कसैको प्राप्ताङ्कमै त्रुटि हुने गरेको छ। र विडम्बना त के छ भने यसरी परीक्षा नियन्त्रण कार्यालय आफैले गरेको गल्तीमा समेत उल्टै विद्यार्थीहरूलाई नै दस्तुर तिराइन्छ। यसरी बिना कारण झन्झट दिने र विद्यार्थीको समय समेत खर्च गरिदिने त्रिवीको प्रवृत्तिले विद्यार्थीहरू आजित बनेका छन्। तर यसतर्फ सम्बन्धित निकायले कुनै चासो देखाएको छैन। विश्वविद्यालय भएर पनि प्रविधि मैत्री सेवा नहुँदा आफूहरूले धेरै शास्ति पाएको विद्यार्थीहरूको गुनासो छ।
मार्कसिट र एडमिसन कार्ड हराएको थियो प्रवेशपत्र। त्यस पछाडि दुइटै ओसी कपी हराइसके पछाडि चाहिँ नि यहाँ एउटा चाहिँ कार्यालयको चाहिँ नि एउटा स्पष्ट चाहिँ नि नीति हुनुपर्ने हो होइन। मेरो यो डकुमेन्ट हरायो भनिसकेपछि त्यसको वैकल्पिक के हुने भन्ने एउटा स्पष्ट धारणा त कार्यालयको चाहिँ नि एउटा पत्र त हुनुपर्ने हो नि त होइन। त्यसको लागि म लगभग 10-11 महिना जति चाहिँ नि त्यसकै लागि मात्रै दौडधुप गरेँ। बल्ल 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 धेरै ठाउँमा अब यस्तै छ, अब पावर फेल हर कुराहरू चाहिँ नि सामदाम दण्डभेद भने जस्तो सब कुराहरू चाहिँ नि जे परे पनि गर्छु भन्नुपर्ने जस्तो अवस्था। हामी यतिको बुझेको मान्छेले त त्यो गर्न पर्यो भन्नु गर्नको लागि चाहिँ नि म रेडी छु भन्नुपर्ने अवस्था आयो भनेपछि अझ नपढेको मान्छेहरूले अबुझ मान्छेहरूलाई त कति अवस्था छ भन्ने कुरो यहाँ कल्पनाभन्दा धेरै बाहिर अवस्था।
त्यसो त समय अनुकूल पाठ्यक्रम विकास नहुनु, पठन पाठन, नतिजा प्रकाशन तथा परीक्षा जस्ता कुरा समयमा नहुने कारणले पनि पछिल्लो समय विद्यार्थीहरूको रोजाइ त्रिवीभन्दा विदेशका कलेजहरू हुने गरेको छ। त्रिवीले समयानुकूल सेवालाई परिमार्जन गर्न नसक्दा अहिले कतिपय संकायमा त प्राध्यापक भन्दा कम विद्यार्थी भर्ना हुने गरेका छन्। त्यसमाथि परीक्षा नियन्त्रण कार्यालयको सेवाभन्दा बढी दुःख पाउने थलो जस्तै बन्ने गरेको विद्यार्थीहरूको गुनासो रहँदै आएको छ।
ट्रान्सक्रिप्टको लागि चाहिँ अब स्थानीय व्यक्तिहरूलाई भन्दाखेरि अब उहाँहरूले त अब आफ्नो काम हुँदैन, अब त्यही हिसाबले गर्नुहुन्छ। 6 महिनादेखि मेरो ट्रान्सक्रिप्ट रोकिएको थियो, तर अहिले म आएँ, त्यो प्रक्रियामा जाँदा कागज प्रमाणहरू देखाउँदाखेरि जुन सेक्सनबाट जुन फाँटबाट जे काम हुनुपर्ने त्यो त एकदम राम्ररी नियमित रूपमा भइरहेको भेटेँ मैले त होइन। उहाँहरूले सामान्यतया 1-2 घन्टादेखि लिएर 7 दिनसम्म राख्नु हुँदो रहेछ। कुनै पनि काम त यहाँ भइरहेको छ, सहजै भइरहेको देखेँ मैले। बिल्डिङहरू ब्लकहरू चाहिँ अलग अलग छन् होइन। अब एउटै कामको लागि चाहिँ हामीले 2-3वटा बिल्डिङमा कुद्नुपर्ने त्यो अवस्था चाहिँ छ क्या। अब गोप्य शाखा एकतिर छ, ट्रान्सक्रिप्ट शाखा एकतिर छ होइन, निवेदन शाखा अर्कोतिर छ। सकेसम्म एउटा ब्लकमा चाहिँ सबै शाखाहरू भयो भने अलिक सहज हुन्छ।
सबै अहिले डिजिटलाइज, सबै अफिसहरूमा डिजिटलाइज सेवाहरू चाहिँ प्रदान गरिँदै आएको छ। यहाँ पनि तपाईँको पहिले एक्सचेन्ज काउन्टर ग्लोबलको मात्रै थियो, अहिले नेपाल ब्याङ्कको पनि थपेको रहेछ है। अब यो ब्याङ्क भाउचर पनि सिधै अनलाइन ब्याङ्क भाउचरमा जस्तै टाढा टाढाका परीक्षार्थीहरू अर्थात् विद्यार्थीहरूले आफ्नो चाहिँ सेवाहरू लिनको निम्ति सोझै फिजिकल रूपमा भनौँ न भौतिक रूपमा आफै उपस्थित भएर भन्दा पनि यिनी सबै सेवाहरूलाई अनलाइनबाट गर्दाखेरि जुन डिजिटल नेपालको जुन नेपाल सरकारले लिएको लक्ष्य छ यसलाई पुरा गर्न पनि यसले धेरै सहयोग गर्छ भन्ने चाहिँ लाग्छ।
त्रिवीको लापरवाहीले अधिकांश विद्यार्थी आजित छन्। विद्यार्थीको उत्तर पुस्तिका हराउने, नतिजा आउँदा एब्सेन्ट आउने, नतिजा आउँदा अर्कै विषयको नतिजा आउने जस्ता समस्या त त्रिवीका लागि आम नै बनेको छ। यस्तै शुल्क बुझाउने काउन्टरमा हुने थेगी नसक्नुको भिडलाई त्रिवीले समाधान गर्न सकेको छैन, जसका कारण सेवा लिन आएका विद्यार्थी झन बढी मारमा पर्ने गरेका छन्।
टियु एफिलिएटेड कलेजहरूमा चाहिँ हाम्रो फर्महरू कहाँबाट लिने यताउता चाहिँ अब कलेजको स्टाफहरूले चाहिँ नभनिदिने कि, अनि हामीले आफैले चाहिँ अब एकचोटि यता जाँदाखेरि अर्को स्टाफले उता पठाउने उता पठाउने गरेर एक त कलेजमै घुम्नुपर्ने, फेरि यहाँ आएर पनि त्यही हालत देखिन्छ क्या। अनि फेरि अहिले फर्म भर्यो, एक महिनापछि सर्टिफिकेट लिन आउनु भनेर भनिरहेको हुन्छ, उता हाम्रो एडमिसनको डेट गइरहेको हुन्छ। अनि त्यसरी चाहिँ हाम्रो टाइमली चाहिँ केही पनि मिलिरहेको हुँदैन। मैले उता सिग्नेचर गराउनु जाँदाखेरि एक ठाउँमा अफिसको उसले चाहिँ सिग्नेचर एकजनाले गर्ने र त्यस पछाडि फेरि उहाँको स्टाम्प चाहिँ फेरि अर्को मान्छेले गर्नुपर्ने कि, आफ्नो स्टाम्पिङ आफूले नगर्ने कि। अब त्यस्तोसम्म त छ यहाँ भनेपछि त अभियसली लेट त भइ नै हाल्छ सबै काम।
त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दिनहुँ सयौं विद्यार्थी सेवा लिन पुग्छन्, तर विद्यार्थीहरूले सहज छिटो छरितो सेवा पाउन नसकेको गुनासो गर्दै आएका छन्। यस्तोमा त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा पढ्दै गरेका विद्यार्थीहरू आजित बनेका छन्। तसर्थ त्रिवीका विद्यार्थीहरूले दुःख पाएका यस्ता विषय समयमै सुधार गर्नेतर्फ विश्वविद्यालय प्रशासन तथा अन्य सरकारवाला निकायको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, प्रविधिको युगमा पनि त्रिवीका सबै कामकाज सुस्त छ। अझै पनि त्रिवीमा ढड्डा पल्टाएर काम हुने गरेको छ, तर यसलाई समाधान गर्न कुनै नेतृत्वले चासो देखाएका छैनन्, जसका कारण सर्टिफिकेट लिन दुःख पाउनु, झन्झटिलो प्रक्रिया हुनु, कर्मचारीको बोली रुखो हुनु, समयमा काम नहुनु लगायतका समस्याले पनिका पुग्ने हरेक विद्यार्थी आजित बनेका छन्। यदि कसैलाई कार्यालयको कुन शाखा कता छ र कुन शाखामा के के काम गराउनु पर्दछ त्यसबारे जानकारी नभए त यहाँ सेवाग्राही विद्यार्थी कर्मचारीबाट अपहेलित हुनुपर्दछ। तसर्थ यसतर्फ त्रिवी र सरोकारवाला निकायको ध्यान जान जरुरी छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।